The title of today's poem is Leave This Chanting and Singing. आजको कविताको शीर्षक छ Leave This Chanting and Singing, अर्थात् नेपालीमा यो मन्त्र जप र भजन कीर्तन सिङ्गिङ छोड्नुस्, छोड। This poem is by Rabindranath Tagore, a Nobel Prize winner of India. Rabindranath टागोरद्वारा यो कविता लेखिएको छ, जो इन्डियाबाट साहित्यमा नोबेल पुरस्कार पाएका छन्। First of all, we'll recite the poem and then we'll try to understand or comprehend the poem by translating it into Nepali. पहिला त हामी यसलाई पढ्नेछौँ, वाचन गरेछौँ सुरुदेखि अन्तिमसम्म, अनि त्यसपछि हामी यसको नेपालीमा अनुवाद गरेर बुझ्नलाई प्रयास गर्नेछौँ। So let's start. अब त्यसो भएपछि सुरु गरौँ। Leave this chanting and singing title. अब leave this chanting and singing and telling of beads. Whom dost thou worship in this lonely dark corner of a temple with doors all shut? Open thine eyes and see thy God is not before thee. He is there where the tiller is tilling the hard ground, and where the pathmaker is breaking stones. He is with them in sun and in shower, and his garment is covered with dust. Put up thy holy mantle, and even like him come down on the dusty soil. Deliverance? Where is this deliverance to be found? Our Master himself has joyfully taken upon him the bonds of creation. He is bound with us all over, all forever. Come out of thy meditations and leave aside thy flowers and incense. What harm is there if thy clothes become tattered and stained? Meet him and stand by him in soil and in sweat of thy brow. Rabindranath Tagore. Now the reciting is over. Reciting अब सकियो। Now let's start understanding the poem by translating it. अब हामी यसलाई उल्था गरेर बुझ्नलाई प्रयास गरौँ। शीर्षक चाहिँ Leave this chanting and singing. Chanting means जप, मन्त्र जप आदि, र सिङ्गिङ जुन भजन कीर्तन गीत गाइन्छ, भजन गाइन्छ, त्यसको मान्छेहरूले ईश्वर प्राप्तिको लागि, यो संसारबाट पठाइनुको लागि, डेलिभरेन्सको लागि यो काम गरिराखेको हुन्छन्। यो कुराहरू छोडिदिनुहोस् भनेर कविले भन्दैछन्। छोड्नु यो काम, रवीन्द्रनाथ ट्यागोरले भन्दैछन्। किन? अब यसको कविको उसको आइडिया हामी हेरौँ। Leave this chanting and singing and telling of beads. यो भजन कीर्तन, यो जाप, मन्त्र जाप, च्यान्टिङ अनि सिङ्गिङ, भजन कीर्तन, गीत गाउने, भजन गाउने काम, एन्ड टेलिङ अफ बिड्स, अनि यो जपमालाको त्यो जपहरू, त्यो गोट त्यहाँको जो बिड्सहरू गर्ने काम होइन, माला जप्ने काम, यो छोडिदिनु। Whom dost thou worship in this lonely dark corner of a temple with doors all shut? यो टेम्पलको अन्ध्यारो कुनामा, एक्लो अन्ध्यारो कुनामा, यस कुनामा, अन्ध्यारो कुनामा टेम्पलको, विथ डोर्स अल सट, सबै ढोकाहरू बन्द गरेर, Whom dost thou worship?
कसलाई तिमी पूजा गर्दैछौ, भक्ति गर्दैछौ, वर्सिप गर्दैछौ, कसलाई? डस्टको मतलब डज एन्ड दाउको मतलब you. Dust मतलब हुम, तिमी, या हुम do you worship, कसलाई तिमी यहाँ पूजा गर्दैछौ अथवा भक्ति गर्दैछौ। ओपन दाइन आइज, ओपन खोल्नुहोस् आँखा आफ्नो, your eyes, thine means your, तिम्रो आँखा खोल्नुहोस्, एन्ड सी अनि हेर्नुहोस्, हेर्नुहोस्, thy God is not before thee, तिम्रो गड भगवान is not छैनन्, बिफोर the तिम्रो अगाडि छैनन्, तिम्रो अगाडि तिम्रो गड छैनन्। हेर्नुहोस् आँखा खोलेर। त्यसो भने कहाँ छन् त? He is there, उहाँ हुनुहुन्छ, उहाँ। Where the tiller is tilling the hard ground, जहाँ खन्ने मान्छेले, जोत्ने मान्छेले त्यो कठोर कडा भुइँलाई, ग्राउन्डलाई जोत्दैछ, फुटाल्दैछ अथवा खन्दैछ, त्यहाँ हुनुहुन्छ उहाँ। And where the path maker is breaking stones, अनि त्यो बाटो बनाउने, सडक बनाउने मान्छे जहाँ ढुङ्गा फुटाल्दैछ, ढुङ्गा फोड्दैछ, त्यहाँ उसँग त्यहाँ हुनुहुन्छ तपाईँको उहाँ God. He is with them, उनीहरूसँग हुनुहुन्छ उहाँ। In sun and in shower, जतिखेर पनि, घाममा पनि पानीमा पनि, घाम वर्षा हरेक समयमा उनीहरू जहाँ छन् काम गरिराखेका छन् त्यहाँ हुनुहुन्छ। And his garment is covered with dust, र उहाँको वस्त्र पहिरिएको कपडा लुगा कभर्ड विथ डस्ट, धुलोले ढाकिएको छ, धुलै धुलो भएको छ। Put off thy holy mantle, अब आफूले जुन लगाएको वस्त्र छ, पवित्र वस्त्र, त्यो फुकाल्नुहोस् अनि राख्नुहोस्। एन्ड इभन लाइक हिम, र यस्तो कि उहाँ जस्तै, कम डाउन, आउनुहोस् तल, टु the dusty soil, माटो धुलै धुलो भएको माटोमा तल खेतबारीमा झर्नुहोस् उहाँको जस्तै। डेलिभरेन्स भन्नाले यहाँबाट पठाउने, डेलिभर गर्ने तपाईँलाई यो संसारबाट स्वर्गमा अथवा अर्को एउटा मुक्त ठाउँमा मुक्ति दिने। Where is this deliverance to be found? यो मुक्ति भन्ने कुरा, यो पठाउने भन्ने कुरा कहाँ यो भेटिन्छ, यो कहाँ पाइन्छ यो? Our master himself, हाम्रो प्रभु, हाम्रो भगवान् प्रभु होइन, मालिक आफै has joyfully taken upon him, आफूमाथि खुसी खुसीसँग लिनुभएको छ the bonds of creation, क्रिएसनको सृष्टिको जुन चाहिँ बन्धनहरू छन् त्यो आफै पनि बोक्नु भएको छ। He is bound with us, उहाँ हामीसँग बाँधिनु भएको छ, हामी सबैसँग, अस अल फर एभर, सदाको लागि बाँधिनु भएको छ, उम्किने उपाय छैन। उहाँ त बाँधिनु भएको छ। अनि कसको के को डेलिभरेन्स, के को मुक्ति? Come out of thy meditations, अब your meditation, thy means your, तिम्रो यो जुन ध्यान तपस्या छ त्यसबाट बाहिर निस्किनुहोस्। And leave aside thy flowers and incense, अनि पूजापाठ गर्ने बेलामा जुन चाहिने फुलहरू चढाउने र त्यो इन्सेन्स भनेको धुपबत्तीहरू बाल्ने, त्यो साइडमा राख्नुहोस्, नचढाउनु, अब त्यो पर्दैन। What harm is there if thy clothes become tattered and stained, के हानि छ र त्यसमा यदि your clothes, thy clothes means your clothes, तपाईँको कपडा बिकम टालले हालिएको झुत्रो भयो भने अथवा दागै दाग हुने भयो भने, स्टेनहरू भयो भने त्यसमा के हानि छ? Meet him and stand by him, उहाँसँग भेट गर्नुहोस्, भेट्नु, उहाँसँग भेट्नु र उहाँको छेउमा उभिनु, इन टोइल, श्रममा, श्रम गरेर उभिनु।
And in sweat of thy brow, अनि तिम्रो निधारको पसिनामा लतपतिएर डुबेर उहाँसँग उभिनुहोस्। रविन्द्रनाथ ट्यागोर। यो भक्ति गर्नुको रविन्द्रनाथ ट्यागोरको आफ्नो तरिका हो। कसैलाई यो मन पर्ला, कसैलाई मन नपर्ला, तर उहाँको आइडिया, उहाँको चाहिँ विचार, अभिव्यक्ति, अभिमत, भक्ति गर्नुको अभिमत यस्तो छ। Okay, that's all for today. Thank you for being with us, with me, and we'll be together again in my next poem. Thank you very much.